रामेछाप जिल्ला सुनपति गाउँपालिका वडा नम्बर 1 मा रहनुभएका बुवा राजुलाल घिसिङ र आमा लामो बमजङको कोखबाट जन्मिनुभएका तीन सन्तानमध्ये अहिले विवाह सुसम्पन्न हुन गइरहेको जेठो छोरा रामबाबु घिसिङ र शर्मिला थोकरको साथमा भने माहिलो छोरा प्रवीण घिसिङ र सुनिता मोक्तानको साथमा सुसम्पन्न भइरहेको यो शुभ विवाहको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु मेरो यो युट्युब च्यानल अमर यात्राबाट। त साथीहरू, हाम्रो धर्म संस्कार अनुसार बिहामा हुने विभिन्न कार्यक्रमहरू मेरो यो भिडियो मार्फत यहाँहरूमाझ ल्याउने कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र सब्सक्राइब त नभुलिकन गरिदिनु होला है साथीहरू। यति भन्दै अबको बिहेको विभिन्न कार्यक्रमहरू यहाँहरूमाझ म यो भिडियो मार्फत राख्न चाहन्छु। हस्त धन्यवाद। हाम्रो जन्तीको गाडी अगाडि बढिसकेको छ र बेहुलीको घरमा पुगी पनि सकेका छौँ हामी। अब हेरौँ, अब यहाँ हुने विभिन्न कार्यक्रमहरूको दृश्य यहाँहरूमाझ यसै भिडियोबाट पस्किन चाहन्छु।
लसो है, आशीर्वाद सबैजनाको। लसो
हाम्रो जन्तीलाई मूल गेटमा नै लामा गुरुबाट मोलम पाठ गरिँदै गेटबाट भित्र लाने कार्यक्रम हुँदैछ। संस्कार अनुसार बेहुला बेहुली लगायत सम्पूर्ण जन्तीहरूलाई बीचमा राखेर बाउ माइती घर गाउँलेदेखि लिएर सम्पूर्ण आफन्त इष्टमित्रहरूले चाहिँ घुमी घुमी जन्ती पर्साउने कार्यक्रम हुँदो रहेछ साथीहरू। हाम्रोभन्दा अलिकति फरक छ उहाँहरूको। अब हेरौँ योभन्दा पछाडि उहाँहरूको संस्कारमा के के हुँदैछ, कस्तो हुँदैछ। साथीहरू, जन्ती पसिसकेपछि सम्पूर्ण जन्तीहरूलाई चाहिँ राखेर अब खाजा खाने क्रममा छ। जुन खाजालाई चाहिँ हाम्रो तामाङ भाषाबाट चाहिँ डोन्छ्याङ भनिन्छ। यो डोन्छ्याङ पछाडि फेरि खाना खाइन्छ र खाना खाइसकेपछि गर्नुपर्ने विभिन्न कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रम चाहिँ यहाँ नजिकै रहेको हलभित्र हुने रहेछ। अब एकछिन पछाडि हामी त्यो हलभित्र पनि गएर सम्पूर्ण गतिविधिहरू यहाँहरूमाझ ल्याउने नै छौँ।
हेलो भन्छ, के छ? ठिक छ? हेलो, के छ छोरा? दुःख पायो होइन त हामीले है?
नराम्रो दुःख पाएन यार, पानी जाडो हो। अहिले आएर फेरि घामले पोलेको छ, मौसमले गर्दाखेरि धेरै दुःख पाएको छ। हामी अहिले यहाँ बिहा घरमा आइपुग्यौँ। किन हेरेर बसेको? छिटो सरितो गर्नुपर्छ।
अब त छिटो सरे त भनेका हिजोदेखि अब बल्ल बल्ल आइपुग्यो। अब
लु खाना खाऊ, खाना खाऊ। लु लासो लासो
लासो लासो
साथीहरू। ल है जन्ती जन्ती साथीभाइ हो, नलजाइकन खाऊँ। बिहानको चिसो अहिलेको तातो, यो दुईटा मिक्स भएपछि चाहिँ ज्यान अलिकति होला। राजुजी ल है लु खानपिन राम्रोसँग।
यहाँ चाहिँ उता पास गर्ने ठाउँ छ, न त पास गर्ने ठाउँ। सुजनको जस्तो अब 2-3 दिन बसेर पछि लिन।
बिहानको चिसो हटाऊ है, भरे फेरि अर्को चिसो भेट्ला।
अब यहाँ भित्रको कार्यक्रम सुरु हुँदैछ। फर्स्ट सुरुमा यहाँ ढोकभेट हुँदैछ। ढोकभेट चाहिँ बेहुलीतर्फ बेहुलीले आफ्नो बुवा आमालाई ढोक्दै हुनुहुन्छ भने सँगसँगै बेहुलाले पनि सासू ससुरा लगायत मावली दाजुभाइ त्यहाँका अरू इष्टमित्रहरूलाई पनि ढोकभेट कार्य भइरहेको छ। र म यो भिडियोमा मेन मेन पाठ मात्रै म राख्नेछु, सम्पूर्ण पाठ म राख्न अलिकति सक्दिनँ होला साथीहरू। विशेष विशेष पाठ मात्रै म यहाँहरूमाझ राख्ने कोसिस गरिरहेको छु।
डम्फुलचारी फुरफुरी फुरफुरी जोल जान्दी देर्छु न है शैलीमै च्याङ हुरहुरी, शैलीमै च्याङ हुरहुरी लासो।
साथीहरू, यहाँ हामीले अगाडि जति देखिरहेका छौँ यो सगुनहरू, यो चाहिँ विभिन्न सगुनहरू हुन्छ। यो चाहिँ 8 दाम, 4 दाम, बगीदाम भन्छ। यो 8 दाम 4 दाम मार्ने बेलाको सगुनहरू हो यो। अब यो अर्को चरणमा चाहिँ सम्धि ढोकभेट भनिन्छ साथीहरू। सम्धि सम्धि दुईजनाले चाहिँ आफआफ्नो सगुन चाहिँ साटासाट गरेर चाहिँ उहाँहरूले ढोक्ने चलन छ। यसलाई चाहिँ सम्धि ढोकभेट भनिन्छ। यसै गरी सम्धिनीसँग पनि यसै गरी ढोकिने चलन छ साथीहरू। सम्धिनीलाई चाहिँ सगुन नराखिकन ढोक्ने चलन रहेछ साथीहरू। यो पनि हामी जानिराखौँ, बुझिराखौँ।
आखे जान्बा जुगसे भयो नाङ्गर चाजी बिलङ्गा आरोप खाल बिसी ढोला आबथेन आमासे सुङबल मुला वरङ्गन लसिङै जम्म चु छैन लाजी चु ढोला आबथेन आमासे जामे त ngaला फिर्ता पिन्बै बिसी टी ढोला रित थोरी 50,000 रुपियाँ चाहिँ फिर्ता लाबल मुला लसो। भर्सन लासी तासे आबा मलाई टिका पस्या ध्यान चु थोरै चिबा लाभ।
साथीहरू, बेहुलीको घरतर्फको कार्यक्रमहरू सिद्धिएपछि हामी अब जन्ती लिएर हामी फर्किँदैछौँ। अब अर्को भिडियो भनेको बेहुलातर्फको घरमा के के हुँदैछ, कस्तो हुँदैछ, के के गरी चाहिँ बुहारी भित्राइन्छ भन्ने कुराहरू यहाँहरूमाझ देखाउन गइरहेको छु। साथीहरू, हाम्रो चलनमा बुहारी अर्थात् दुलही ल्याइसकेपछि पहिलो सुरुमा भनेको बुवा आमा मावलीहरूले टिकाटालो गरिनेछ र टिकाटालोका कार्यक्रम सिद्धिएपछि अनि दुलही बुहारीहरू चाहिँ भित्राउने कार्यक्रम हुनेछ। अहिले लामा गुरुबाट चाहिँ मन्त्र पाठ हुँदैछ।
दिदी एकदम वृद्ध हुनु भइसक्यो, उहाँ मेरो चिनीमाई दिदी। अहिले यो नातिको चाहिँ आफ्नै हजुरआमा भान्जाहरू, यहाँ मेरो जेठो भान्जा हाम्रो मावली खलक, मेरो यो दुईवटा नातिको जेठो मामा, यहाँ काइला मामा हुनुहुन्छ, ए साइला, अलि उतापट्टि काइला मामा हुनुहुन्छ। अनि एकजना मामा चाहिँ आउनु भएन आज क्यारे है। मेरो लानम भान्जा यहाँ हुनुहुन्छ, मावली सबै मावली खलक। यहाँ मेरो छोरी छ,
बुवा आमाहरूले टिका लाउने कार्य हुँदैछ साथीहरू। अहिले अब यो टिकाटालो जुन बुवा आमा र मावलीबाट टिकाटालो सिद्धिएपछि खाना खाने कार्यक्रम छ। बिचमा खाना खाइसकेपछि अरू भित्राउने कार्यक्रमहरू त्यस पछाडि हुनेछ साथीहरू।
यहाँ जेठो छोरालाई टिका लाउँदै मेरो बुहारी। हजुरहरूले अस्तिको युट्युब च्यानल पनि हेरिसक्नु होला भिडियो, त्यसमा पनि छ मेरो शर्मिला बुहारी युट्युब च्यानलमा। अब फेरि पनि देख्दै हुनुहुन्छ तपाईँहरूले मेरो बुहारीलाई। सानी नातिनी छ, उमेर चाहिँ 25 वर्ष पुग्यो, मान्छे चाहिँ सानी छ। यहाँ माइलो नातिलाई टिका लाउँदै हुनुहुन्छ मेरो बुहारी लामु बमजन। लामु भनेको तपाईँहरूलाई थाहा छैन होला, एकदम राम्रो नाम हो। हाम्रो लामा छेउ भाषाबाट लामु भनेको चाहिँ स्वर्गको परीहरूलाई चाहिँ लामु भनिन्छ। यो माइली बुहारी सुनिता, सुनिता होइन, सुनिता मोक्तान। मेरो बुहारीहरू राम्री राम्री छ।
पाउँछु। अस्ति त मलाई कति धेरै टिका लगाएको नि।
ए कान्छो नाति टिका लाउन झन्डै बिर्सेको।
अहिले चाहिँ बेहुलापट्टिको हजुरआमा टिका लाउँदै हुनुहुन्छ। आफ्नो नाति नातिनी बुहारीहरूलाई टिका लाउँदै आशीर्वाद दिँदै हुनुहुन्छ। उहाँ चाहिँ बेहुलापट्टिको हजुरआमा है साथीहरू।
हाम्रो संस्कार अनुसार चाहिँ यो परिकारहरू पनि अहिले बुवा आमाले यो परिकार खुवाएर चाहिँ छोरा बुहारीलाई भित्राउने कार्यक्रम पनि छ।
अब चाहिँ मावलीहरूले टिका लाउने कार्यक्रम छ। मावलीहरू धेरै हुनुहुन्छ, मेन मावलीहरू हुनुहुन्छ, बुढा मावलीहरू हुनुहुन्छ, अरू मावलीहरू पनि हुनुहुन्छ, धेरै मावलीहरू हुनुहुन्छ। तर सबै भिडियो मैले यहाँ राख्न सकिनँ, किनकि अब धेरै समय लाग्छ, धेरै लामो हुन पुग्छ भिडियो। सबै भिडियोहरू राख्दाखेरि लगभग लगभग 1-1.5 घन्टा नै हुन्छ। 1-1.5 घन्टाको भिडियो चाहिँ युट्युबमा त्यति राम्रो हुँदैन। त्यही भएर मैले मेन मेन भाग मात्रै मैले यो भिडियोहरू बनाएको छु। मैले तपाईँहरूले राम्रोसँग हेरिदिनु होला, मनमा लागेको कुराहरू पनि भनिदिनु होला। टिका टालोको कार्यक्रम सकिएपछि अब बेहुली बेहुली पनि खाना खाने तर्खरमा हुनुहुन्छ। यो खाना खाइसकेपछि मात्रै अब भित्राउने कार्यक्रम हुने भएको छ है साथीहरू।
मास्टर मास्टर मास्टर,
लाइनमा बाजे यता यता काका यता भने क्या
हेलो,
खाइबा ए यस्तो कुरा हाम्रो दाजु।
सेस्याङको सेमी तजी तोजी नि इसेली
मिल्दैन, यसमा सबै हाल्नु न।
एक ठाउँ एक ठाउँ, उसले लामा र बुढो मावली एउटा बुढोलाई के तिनजना चाहिन्छ।
त्यो नेटमा हेर्नुपर्छ, त्यतिकै हेर्नु पाउँदैन।
त्यो त्यतिकै हेर्न पाउँदैन पैसा। मेरो चाहिँ यो भिडियो आउँछ, यो युट्युबमै आउँछ है फेरि।
के भनेर सर्च गर्ने हो हामीले?
अमर यात्रा।
अमर यात्रा है।
विशेष गरी मेरो यहाँ छोरा बुहारी, नातिनी बुहारी, अनि यहाँ मेरो नातिनी पनि छ यहाँ।
मेरो
यहाँ राजकुमार, यहाँ राजकुमार,
नाम भन्नु न, तपाईँ बेहुलाको के पर्नुहुन्छ त्यो भन्नु।
यहाँ भाउजूहरू हुनुहुन्छ।
कान चासी अनि फटाफट पर्खाने है। चम्ची आडेन न। चम्चा यहाँ छ त, म दिन्छु नि। यो चम्चा त उतै हो।
उहाँ चाहिँ हाम्रो तेमालको ज्वाइँ साहब हो।
उहाँ चाहिँ मेरो ज्वाइँ, नातिनी ज्वाइँ है, उहाँ छोरी ज्वाइँ।
उहाँ चाहिँ कहाँको रे? ए भिनाजु हो क्यारे मेरो।
यहाँ मेरो छोरा भतिज, रोज मोक्तान भन्नु नमिल्ने रोज घिसिङ। मेरो भाउजू, नक्कली भाउजू केशव घिसिङ, भीम घिसिङ। त्यहाँ नाति छ पछाडि। यहाँ चाहिँ मेरो नाति, अब हुनेवाला बेहुला यो पनि हो। यहाँ सुजन घिसिङ मेरो भतिज, मेरो ज्वाइँ सन्तबहादुर बमजन, यहाँ नाति, यहाँ मेरो भाइ सुभाष घिसिङ। हामी यहाँ खानपिनको पेमा घिसिङ।
फेप्से।
ल है साथीहरू, मेरो यहाँ मेरो सबै आफ्नै परिवार छ है। यहाँ टङ्कबहादुर घिसिङ, यहाँ मेरो जेठो छोरा, नाति सबैजना यहाँ खानामा व्यस्त छ। यी यहाँ सबै परिवारहरू।
यहाँ चाहिँ बिहामा उपस्थित हुने सम्पूर्ण पाहुनाहरूले हालेको पैसा चाहिँ यहाँ लेख्ने गरिन्छ साथीहरू। विशेष गरी चेलीबेटीहरूले चाहिँ कोसेली स्वरूप पैसा हाल्ने गर्नुहुन्छ। कुनै कुनै चेलीबेटीले कोसेली ल्याउनुहुन्छ भने कुनै कुनैले चाहिँ पैसा नै हाल्नुहुन्छ। अलि टाढा टाढाको चेलीहरूले चाहिँ पैसा हालेर जानुहुन्छ। कोसेली ल्याउन सक्ने सम्भावना नहुने ठाउँबाट अलि टाढा छ भने चाहिँ कोसेलीको साटो पैसा पनि हाल्ने गरिन्छ साथीहरू।
हेलो आमा अङ्कल, नमस्ते। हाम्रो यहाँ चाहिँ भाइको बिहे हो। हामी सबैजना भोजमा उपस्थित भएका छौँ।
हो र?
हो नि,
अरू के के भइरहेछ यहाँ खानपिन?
खानपिन एकदम रमाइलो पनि भइरहेछ, सबैजनाले खाइरहनु भएको छ।
हो अनि हेलो हेलो, के छ? ठिकै छ।
ज्ञान दाइ, ज्ञान दाइ।
भएको मेरो भतिजै हो। मेरो यहाँ क्यामेराम्यान भाइ पनि छ है यहाँ।
यता चाहिँ भान्साको काम हुन्छ साथी। अब यहाँ चाहिँ विभिन्न परिकारहरू यहाँ पकाउनुहुन्छ। हाम्रो ज्वाइँहरू हुनुहुन्छ, कुकहरू, हेल्परको लागि भाइहरू भतिजाहरू हुनुहुन्छ। उहाँहरू मेरो ज्वाइँ हुनुहुन्छ। ज्वाइँ लगायत अरू साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई साथ दिनका लागि, सहयोग गर्नका लागि।
नवीन लो बिस्तारै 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 बिस्तारै। ल सबैले ताली बजाऊ है। अरे बुहारी भित्राउने बेलामा गोल्जेब्रो गोल्जेब्रो ताली बजाऊ है। ल त्यो बत्ती समात है, बत्ती समात।
अहिले चाहिँ साथीहरू यहाँ बुहारी भित्राउने क्रममा चाहिँ मूल ढोकामा दियो बत्ती राखेर 3 पटक ढोकेर दाहिने खुट्टा अगाडि सारेर चाहिँ ढोकाभन्दा भित्र प्रवेश गर्ने कार्यक्रम हुँदैछ। हाम्रो अब हामीले पनि पुरै संस्कार त हामीलाई पनि थाहा छैन, अलिअलि बुवा बाजेहरूले चलाइराख्नुभएका चलनहरूलाई हामीले अलिअलि फलो मात्रै गरेका हौँ साथीहरू। यस पछाडि चाहिँ बुहारीहरू भित्र आइसकेपछि हाम्रो भित्र एउटा देउताको कोठा हुन्छ, देउता पूजा गर्ने कोठा हुन्छ। त्यहाँ गएर उहाँहरूले त्यो बत्ती राखेर ढोकिसकेपछि अनि फेरि आफूभन्दा ठुलो अग्रजहरू सासू ससुरा मावली बुढा मावली हजुरबुवा हजुरआमाहरूलाई ढोकेर चाहिँ जुन बिहाको अन्तिम क्षण छ, अन्तिम पल छ, उहाँहरू चाहिँ यो घरको चाहिँ पुरा बुहारी भयो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ साथीहरू। त्यो मात्रै नभएर एउटा के हुन्छ भने एउटा अर्को थर हाम्रो तामाङ जातिमा अरू थरबाट हाम्रो थरमा आइसकेपछि उताको कुलाइनबाट चाहिँ हाम्रो कुलाइन देउतामा चाहिँ उहाँहरू आजदेखि चाहिँ प्रवेश गर्नुभयो, उहाँहरू चाहिँ हाम्रै कुलाइनभित्रको सदस्य हुनुभयो भन्ने कुरा पनि हाम्रो यस कार्यबाट चाहिँ थाहा हुन्छ। त्यस्तै छ साथीहरू। अहिले चाहिँ बुवा आमा र मावलीहरूलाई, हजुरबुवा हजुरआमाहरूलाई चाहिँ ढोक्ने कार्य हुँदैछ। दुईटै बुहारीहरू चाहिँ थोकर र मोक्तान थरबाट चाहिँ हाम्रो घिसिङ थरको कुलाइनमा चाहिँ उहाँहरू आउनु भएको छ। हेर्दै जाउँ। अब यहाँ सबै ढोक्ने कार्यहरू चाहिँ अहिले हुँदैछ भने साथीहरू, यो ढोकिसकेपछि चाहिँ अहिलेको यो बिहेको जुन शुभ कार्य छ, यो शुभ कार्यको चाहिँ यो बिहेको अन्तिम क्षण चाहिँ यही हो साथीहरू। योभन्दा पछाडि चाहिँ अरू कार्य पनि हुन्छ, हुन त अब दुलहन फेर्ने कार्यहरू हुन्छ, तर त्यो चाहिँ हामीले यो भिडियोमा समावेश गर्न सकेनौँ। अहिलेसम्मको भिडियोमा चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, जुन बेहुलाले बेहुलीको घरमा गइसकेपछि त्यहाँबाट फर्केर आउँदासम्मको भिडियो, अहिले घर भित्रिने बेलासम्मको भिडियो चाहिँ यहाँहरूमाझ मैले राखेको छु साथीहरू। अब यस्तै यस्तै भिडियोहरू अरू पनि म राख्नेछु। यहाँहरूले पक्कै पनि मेरो युट्युब च्यानलमा यस्तै भिडियोहरू हेरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू।
ए मायालाई युलसरी चमकोरला, ए मायालाई युलसरी चमकोरला, ए मायालाई युलसरी चमकोरला।
आज 2078 साल वैशाख 11 गते सम्पन्न हुँदै गरेको यो विवाहमा रामबाबु घिसिङ, शर्मिला थोकर, प्रवीण घिसिङ र सुनिता मोक्तानको साथमा भइरहेको यो शुभ विवाहको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। उहाँहरूको दाम्पत्य जीवनको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँहरूको हरेक पाइला पाइलामा सफलताले शिखर चुमोस्। उहाँहरूको दाम्पत्य जीवनमा जीवनको पहिलो गोरेटोको पहिलो जिन्दगीको यात्रा सुरु गर्दै हुनुहुन्छ। उहाँहरूलाई मुरीका मुरी शुभकामना दिँदा दिँदै अब यो शुभ विवाहको शुभ कार्यबाट म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानलमा यस्तै यस्तै भिडियोहरू फेरि पनि म ल्याउने कोसिस गरिरहेको छु साथीहरू। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। यति भन्दै आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार।